दर्शकबिन, नेपाली मुभी इन्डस्ट्रीमा अलिकति फरक प्रयास एउटा युथहरूको एउटा लर्को आएको छ जिन्दगी रक्स सँगसँगै, र यति बेला नायक हुनुहुन्छ मसँग सरमजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
जिन्दगी रक्स यहाँको क्यारेक्टर अनि जिन्दगी रक्सलाई कसरी रिलेट गर्नु?
मेरो क्यारेक्टर चाहिँ कस्तो छ भने जिन्दगीलाई रक गर्ने, तर अति नै रक गर्ने, फ्रिक आउट टाइपको होइन, अलिकति मोज गर्नुपर्ने, रमाइलो गर्नुपर्ने त्यस्तो टाइपको क्यारेक्टर छ। सो भिन्दा भिन्दै क्यारेक्टर छ, त्यो मध्ये मेरो क्यारेक्टर चाहिँ अलिकति प्ले बोय हुन्छ नि, अलिकति हिरोइस टाइप्सको छ।
जस्तो डेब्यू मुभी पनि छ यहाँको, दर्शकहरूले यहाँको कुन चाहिँ पार्टलाई अलिकति बेस्ट रूपमा चाहिँ मन पराउनुहुन्छ वा चाहिँ अब चाहिँ मुभी इन्डस्ट्रीमा तपाईँलाई अलिकति एउटा छुट्टै छाप छोड्नुको लागि जति एक्टरहरू हुन्छ नेपाली मुभी इन्डस्ट्रीमा त्योभन्दा अलिकति फरक सरमले चाहिँ यो गर्छ है भनेर गर्दाखेरि यहाँलाई आफूले एनालाइसिस गर्दाखेरि
यो मुभीमा मेरो अलिकति भेराइटी छ। सुरुमा एकदम फ्रिक आउट हुन्छ, प्रब्लमहरू आएपछि ऊ टेन्सन हुँदै आउँछ। सुरुमा प्ले बोय केटा जोसँग फ्लर्ट गर्ने, पछि अब त्यस्तै अब उसको लाइफमा हुँदै जान्छ लभको केसमा पनि होइन। सो त्यसले गर्दा एउटा भेराइटी देखाउन पाएको छु मैले होइन। सो अलिअलि डान्स पनि गरेको छु, सो अलिअलि द्वन्द्व पनि छ, फाइट पनि छ, सो रिमिक्स छ सबै कुरा। सो त्यसबाट मैले के देखाउन सक्छु भने I can fight, I can dance होइन, I can act भनेर चाहिँ मैले देखाउन सक्दो प्रयास गरेको छु। अब हाम्रो दर्शकहरूलाई कति मनपर्छ।
जस्तो निर्देशक निकेश खड्कासँग काम गर्नुभयो, अनुभव कस्तो रह्यो यहाँको?
अनुभव चाहिँ कस्तो थियो भने निकेशले चाहिँ he believes in team work एकदमै। निकेश थियो टिममा, उसले मलाई इन्भाइट गर्यो टिममा। उसले चाहिँ you are not an actor, तर एउटा टिमको एउटा महत्त्वपूर्ण पार्ट हो भने उसले मलाई होइन। त्यसपछि उसले हरिलाई ल्यायो, हरिलाई पनि एउटा महत्त्वपूर्ण पार्टमा ल्यायो, उसले खालि सिनेमाटोग्राफर मात्र भएर ल्याएन। सो त्यसरी उसले एउटा पहिला टिम बनायो, त्यो टिम बनाउन चाहिँ मैले पनि उसलाई धेरै हेल्प गरेँ। सो त्यसपछि हामी स्क्रिप्टमा पनि सँगै बस्यौँ होइन, स्क्रिन प्लेहरूमा सँगै बस्यौँ, त्यसरी एक्ट गर्नु। सो निकेशको चाहिँ एउटा बेस्ट पार्ट चाहिँ के छ भने उसले हाँसी हाँसिकन काम निकाल्न सक्दो रहेछ क्या, त्यो चाहिँ छ। हजुर,
जस्तो को एक्टरहरू पनि लगभग सबै नै डेब्यू हुनुहुन्छ एकजना बाहेक होइन, उहाँहरूसँग काम गर्दाखेरि एउटा हुन्छ नि तपाईँ पनि को एक्टर, उहाँहरू पनि को एक्टर, एउटा कम्बिनेसन कस्तो लाग्यो यहाँलाई अनि दर्शकले चाहिँ त्यो कम्बिनेसन कसरी रुचाउनु होला, एक्सपेक्टेसन के छ यहाँको?
हाम्रो कम्बिनेसन चाहिँ, हाम्रो सिङ्क्रोनाइजेसन, कम्बिनेसन, केमिस्ट्री भनौँ एकदमै राम्रो थियो। हामीलाई चाहिँ निकेशले के गरेको थियो भने हामी खालि केटाहरूलाई मात्र चाहिँ क्लोज क्याम्पै राखेको थियो उसले। झन्डै हामी 3 हप्ता त घरै जान पाएनौँ, एकैछिन कहिलेकाहीँ जान्थ्यौँ होइन, त्यति हो, नत्र त घरै जान क्लोज क्याम्पमा राति त्यहीँ सुत्नुपर्ने, बस्नुपर्ने, खानुपर्ने यस्तै राखेको थियो। यो कुनै मुभीमा नभएको कुरा नेपालमा हामीले यस्तो गरा भनेर। तर त्यसले गर्दा चाहिँ के भयो भने केमिस्ट्री बस्यो क्या एकदम। जोसँग अब सोनामसँग म पहिला हाइहेलो मात्र थियो भने ऊ एकदम मेरो मिल्ने साथी भयो। सो उसले के भन्न आँटेको छ, उसको बडी ल्याङ्ग्वेजले के गरिरहेको छ मलाई थाहा हुन्थ्यो र मैले कसरी आफ्नो बडी ल्याङ्ग्वेज चेन्ज गर्नुपर्छ त्यो थाहा हुन्थ्यो। त्यस्तै अब अकिसा पनि धेरै उसमा थियो हाम्रो वर्कसपमा, उसँग केमिस्ट्री पहिला अब मिल्दैन थियो, पछि मिल्दै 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 आयो। सो अहिले मलाई उसँग भिडियो गरौँ या मुभी गरौँ धेरै सजिलो हुन्छ। सो यसरी नै अब को एक्टर एक्ट्रेसहरू हामी भनौँ न टिमै बनेर गयौँ क्या।
भ्युवर्सलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब म के भन्न चाहन्छु भने अब आज हाम्रो ट्रेलर रिलिज भएको छ होइन, सो भिडियो पनि आइसकेको छ, अब अरू भिडियोहरू पनि आउँछ, हजुरहरू हेर्नुहोस् एकचोटि, हजुरलाई चित्त बुझ्यो भने डेफिनेटली हलमा आएर हेरिदिनुहोस् होला। म अब त्यही भन्न चाहन्छु, जबरजस्ती आउनुहोस् त भन्दिनँ, तर तपाईँहरूलाई चित्त बुझ्यो भने चाहिँ प्लिज मिस नगर्नुहोस् होला, जसरी पनि टाइम निकालेर आइदिनुहोस् होला। Thank you, thank you.
Thank you.
हस्।